Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
जीटीए प्रमुख कार्यपाल अनित थापाले खरसाङ क्षेत्रमा गरे 4 विकास परियोजनाको शिलान्यास। डीके गुरुङले भागोप्रमोमाथि न्यूनतम रोजदरमा लगायो गम्भीर आरोप। लङभ्यू चियाबारी श्रमिकहरूको समस्या विषय अब चाँडै राज्यको श्रम मन्त्रीको मध्यस्थतामा त्रिपक्षीय बैठक हुने जानकारी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
जीटीए प्रमुख कार्यपाल अनित थापाले खरसाङ क्षेत्रमा 4 विकास परियोजनाको शिलान्यास गर्दै गुणस्तरीय निर्माणमा जोड दिएका छन्। उनले सिरिसे र कुमालटारमा सामुदायिक हल, पोस्ट अफिसदेखि अम्बोटिया शिव मन्दिरसम्म सडक तथा अप्पर सिरिसेमा भान्साघर र शौचालय सहितको सामुदायिक हल निर्माण कार्य सुरु गरिएको जानकारी दिए। कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने, बाटो चाहिँदा अनित थापा, पानी चाहिँदा अनित थापा, विकासका लागि पैसा ल्याउने पनि अनित थापा नै हो। त्यसैले चुनावमा बिर्सनु हुँदैन। पानी आउने स्रोतमा नै ताला लगाइयो भने पानी कसरी आउँछ? भड्केको झोकमा भोट हाल्दा ठाउँको उन्नति हुँदैन। उनले विकास निरन्तरताका लागि जनसमर्थन आवश्यक रहेको बताए।
कार्यक्रम सेल्फ हेल्प ग्रुपको दिदीबहिनीले धेरै दिनदेखिको अगाडि उहाँहरूको एउटा भवनको डिमान्ड राखिएको थियो अनि उहाँहरूलाई मैले कमिटमेन्ट पनि गरेको थिएँ, तपाईँहरूलाई मैले भवन निर्माण गरिदिन्छु भनेर। अनि कमान खोलिनुभन्दा अगाडि नै त्यो चियापत्तीको बुट्टा चाहिँ उखाल्नुपर्छ, नभए बन्द भयो खोलिएपछि गाह्रो हुन्छ। खोलिनुभन्दा अगाडि जग्गा पनि बनाइसकेको थिएँ। अनि आज तपाईँहरूको यो धेरै दिनदेखि देखेको सपना पुरा हुन्छ। अनि जसले बनाउँछ उहाँले एकदमै राम्रो ढङ्गले बनाइदिन्छ, किनभने राम्रो सरदार हो। उहाँले विगतमा जति पनि कामहरू गर्नुभएको छ एकदमै राम्रोसँगले गर्नुभएको छ र उहाँलाई म रिक्वेस्ट गर्छु, म एसएसजीको हेडसँग कोअर्डिनेट गरेर तपाईँले यो काम गरिदिने। अनि अर्को पछिको दुईवटा बाटो धेरै पहिलादेखिको उहाँहरूको डिमान्ड थियो, एउटा 2 करोड 37 लाख, एउटा 1 करोड 23 लाख। र एउटा बाटो चाहिँ वर्क अर्डर भएको 3 महिना भएर पनि काम सुरु भएको छैन। यो डिपार्टमेन्टले पनि याद गर्नुपर्छ अनि सरदारले पनि याद गर्नुपर्छ। हेर्नुहोस्, यस्तो लापरवाही गर्यो भने।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिक नेता डीके गुरुङले जीटीए चुनाव जितेका भागोप्रमो नेताले श्रमिकको आदेय रकम चुक्ता गर्न नचाहेको र बैंक लोन लिएर बन्द चियाबारी पुनः सञ्चालन गरेको आरोप लगाएका छन्। उनले भने कि हाल सडकमा चलिरहेको न्यूनतम रोजदर आन्दोलन इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय नेता अजय एडवर्डको नाटक हो भनी गरिएको टिप्पणी गलत हो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गठनदेखि नै श्रमिक अधिकारको लागि निरन्तर काम गर्दै आएको जानकारी महासचिव सत्येन राई मार्फत सार्वजनिक गरिएको छ।
आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ पक्षबाट म डीके गुरुङ, यहाँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन राई, यहाँ हाम्रो एडभाइजर राजु सुब्बा। र आज विशेष मिडियामा आउनुको कारण चाहिँ के हो भनेदेखि विगत केही दिन अगाडिदेखि चाहिँ हामीले मिनिमम वेजको जुन श्रमिकहरू, पहाड तराई डुवर्स चियाबारीको जुन श्रमिकहरूको जुन अहिले ज्याला अहिलेसम्म मिनिमम वेज लागु हुन सकेको छैन। यस सम्पर्कमा हामीले पहिलादेखि नै जब हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन रेजिस्ट्रेसन प्राप्त भएदेखि नै हामीले यसलाई निरन्तर रूपमा लेखाजोखा गर्ने कामहरू गरिरहेका थियौँ र त्यसलाई सरकार पक्षबाट सुनवाई नहुँदाखेरि हामीले केही दिन अगाडिदेखि चाहिँ हामी सडकमा उत्रेर यसको लागि हामी अगाडि बढिरहेका छौँ। र यसै सम्पर्कमा विशेष गरी अहिले विभिन्न राजनैतिक दलका नेतृत्वहरूले विभिन्न प्रकारको जनतालाई दिग्भ्रान्ति पार्ने जुन बोलिरहनु भएको छ, त्यस सम्पर्कमा आज हामीहरू अलिकति जानकारी गराउँछौँ। केही दिन अगाडि मात्र एकजना भागो प्रमुखकै विशेष व्यक्ति भनौँ।
खरसाङ खण्डको लङभ्यू चियाबारी श्रमिकहरूको समस्या विषय अब चाँडै राज्यको श्रम मन्त्रीको मध्यस्थतामा त्रिपक्षीय बैठक हुने भएको छ। गत 16 फरवरीमा जीटीए प्रमुख कार्यपाल अनित थापाको प्रयासमा लङभ्यूका संयुक्त ट्रेड युनियनका प्रतिनिधिहरूले राज्यका श्रम मन्त्री मलय घटकसँग भेट गरेर विगत धेरै वर्षदेखि यहाँका श्रमिकहरूले भोग्न परिरहेको समस्याबारे अवगत गराउँदै शीघ्र समाधानको निम्ति पहल गरिदिने आग्रह गरेकै फलस्वरूप श्रम मन्त्रीले आगामी चाँडै बगानका मालिक गोविन्द गर्गलाई बोलाएर त्रिपक्षीय बैठक गराउने आश्वासन दिएको एक प्रेस भेला मार्फत प्रतिनिधि टोलीका हमिङ तामाङ अनि सचिन थापाले दिएका छन्। उनीहरूले उक्त बैठकमा विशेष गरी तीनवटा विकल्पको बारेमा पनि चर्चा भएको जनाएका छन्। कोलकातामा भएको बैठकबारे जानकारी गराउन प्रतिनिधि टोलीले शुक्रबार जीटीए प्रमुख कार्यपाल अनित थापासँग गाडीदुरामा भेट गरेका थिए।
ती वर्कर्सहरू जम्मै मिलेर चाहिँ अब चाहिँ हामी एक मुष्ट भएर हामी आफ्नो लडाइँ लड्नेछौँ, हामी लड्नेछौँ। साथै यसको साथसाथै आज म धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यो जुन तपाईँले डेटको कुरा गर्नुभयो, यो डेट चाहिँ तपाईँको आगामी चाँडैभन्दा चाँडो हाम्रो मुख्य कार्यपाल अनित थापाज्यूले उहाँले भन्नुभएको छ चाँडोभन्दा चाँडो तपाईँहरूको डेट मिल्नेछ। अनि हामी त्यसकै रूपमा हामी 6वटा युनियन बसेर हामी जानेछौँ। अनि 6वटा युनियनको एउटै माग हुनुपर्छ, या त नयाँ मालिक या त पुरानो मालिक। अनि पुरानो मालिक कस्तो प्रकारले भित्र राख्ने हो त? अनि हाम्रो त बाँकी बाँकी छ, यो बाँकी माने उसले कुन हिसाबले दिने हो? त्यो हाम्रो पैसा त्यो पनि विदिन फर्स्टको अगाडि उनीहरूले दिन्छ, फर्स्ट प्लसको अगाडि दिन्छ।
फर्स्ट प्लस।
यदि फर्स्ट प्लसको अगाडि दियो भनेदेखिलाई चाहिँ हामी सायद केही नेगोसिएटमा जान सक्छौँ भन्दै तपाईँहरूबाट बिदा लिन्छु।
अब यस विषयमा चाहिँ के छ भनेदेखि हेर्नुहोस्, अब लङ्पी चिया बगानमा चाहिँ मोटामोटी अहिले 6वटा ट्रेड युनियन सञ्चालित छ, अपरेटिङ ट्रेड युनियन छ है। र कलकत्ता जानुभन्दा अघि पनि उहाँलाई हामीले पत्राचार गरेर बैठकमा मिटिङमा बोलाएका थियौँ। अनि कलकत्ता जाँदा पनि उहाँहरूलाई हामीले साथमा जानुपर्छ भनेर रिक्वेस्ट गरेको थियौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको गठन अलग राज्य गोर्खाल्यान्ड प्राप्तिको लागि हो। दार्जिलिङ महकुमा संयोजक पुरन तामाङले बिजनबारीमा आयोजित सभामा पार्टीको उद्देश्य प्रस्तुत गर्दै विगतका राजनैतिक दलहरूले गोर्खाल्यान्डको नारा मात्रै लगाएर जनताको बलिदानको सदुपयोग नगरेको आरोप लगाए। सङ्गठनले गोर्खा जाति, माटो, संस्कृति र परम्पराको संरक्षणलाई प्राथमिकता दिँदै जनता धोका नपाउने प्रतिबद्धता जनाएको छ। सभामा केन्द्रीय संयोजक अजय एडवर्ड लगायत अन्य नेताहरू उपस्थित रहेका थिए। पुरन तामाङले भने, हामीले विगतमा शहीद भएका दाजुभाइहरूको बलिदानको सम्मान गर्दै पहाडको जनता धोका नखाने प्रतिबद्धता लिएका छौँ। राजनैतिक दलहरूले जाति, संस्कृति र माटोको सुरक्षा नगरी केवल आफ्नो स्वार्थको लागि काम गरे। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जनताको सुरक्षा र गोर्खाल्यान्डको मागलाई अघि बढाउनेछ।
भनाइ छ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किन जन्मियो भन्दाखेरि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मिनुको एउटै उद्देश्य हो, हामी गोर्खाहरूले युगौँदेखि माग्दै आएको बङ्गालदेखि छुटिएर हाम्रो अलग्गै पृथक राज्य हुनुपर्छ, हाम्रो गोर्खाल्यान्ड बनिनुपर्छ, हाम्रो एउटा गोर्खाहरूको अलग्गै राज्य बनिनुपर्छ भन्ने सोच लिएर जन्मिएको यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी हो। किन जन्मिनु पर्यो भन्दा चाहिँ योभन्दा पहिला धेरै पार्टीहरू जन्मिए पहाडमा, गोर्खाल्यान्डको लागि जन्मिए, सबै पार्टी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै जन्मिए, धेरै दाजुभाइ दिदीबहिनीहरू शहीद भए गोर्खाल्यान्डको नाममा। तपाईँ र मेरो अलग्गै राज्य बनिनुपर्छ भनेर उहाँहरूले हाँसी हाँसी गोली खाए। धेरै यो बिजनबारी भेगमा हामी पाउँछौँ, आज गयो भने गाउँ गाउँमा हामीले शहीदहरू पाउँछौँ। तर बादमा गएर सबै पार्टीहरू के भयो, फेरि बङ्गाल सरकार केन्द्र सरकारसँग फेरि लटपट भएर उनीहरू गोर्खाल्यान्डलाई साइडमा पन्छाएर जनतालाई दिग्भ्रमित पारेर मुखमा चाहिँ गोर्खाल्यान्ड, हृदय र दिमागमा चाहिँ आफ्नो गोजी भर्ने काम गर्नु थालेको चाहिँ हामीले बुझ्यौँ। हामीले।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले घुम एमटी रोड स्थित 1945 सालमा निर्मित हिट्टी सार्वजनिक भवन मर्मत कार्यको स्थलगत निरीक्षण गरेको छ। झन्डै 31 वर्ष पुरानो भवन जीर्ण अवस्थामा पुगेको गुनासोपछि हाम्रो गाउँ हाम्रो समाज योजना अन्तर्गत 3,98,000 बजेटमा मर्मत तथा सुन्दरीकरण कार्य भइरहेको सभापति साङ्गे डुक्पाले जानकारी दिए। भवनमा पहिलो पटक शौचालय निर्माण समेत गरिँदैछ। संस्थाले मर्मत कार्यका लागि पहल गरेको भन्दै दिपेन ठकुरीप्रति आभार व्यक्त गरिएको छ। निरीक्षणमा महासचिव डेन्डुप वाङदी सहित 7 सदस्यीय टोली सहभागी रहेको थियो।
मा अवस्थित हिटी कम्युनिटी हल, यस विषयमा हामीले बारम्बार धेरैचोटि यो डिजिसीको शासनकालमा यो बनिएर यसमा नै पहिला सम्पूर्ण यहाँका अब कम्युनिटी हलहरू थिएन। त्यस समय यहाँ नै घेवा बिहाहरू, शुभ कार्य अशुभ कार्य सबै पूजाआजा मिटिङ, एनजिओको मिटिङ सबै हुन्थ्यो। तर यसको निम्ति बोलिदिने कोही थिएन। यसको निम्ति बोलिदिने चाहिँ हामीले हाम्रो पिपल्स अर्गनाइजेसनको टोलीले बारम्बार यही ठाउँमा मिटिङ गरेर हामीले प्रेस विज्ञप्ति गरेर मिडियामा लोकल च्यानल पत्र पत्रिकामा हामीले यसको प्रचार प्रसार गरेपछि यसको एउटा संरक्षक हुनुपर्छ, यो यसको गरिमामय पद छ, यसको अलग्गै महत्त्वपूर्ण छ भन्दाखेरि हिजो अस्ति पोहोर 2025मा हाम्रो गाउँ हाम्रो समाधानमा विशेष गरेर यो घुम बोइज हायर सेकेन्डरी स्कुलमा यसको शिविर लागेको थियो। त्यस समय हामीलाई पत्तो पनि थिएन र पनि हाम्रो सहसचिव फुटासीज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ उहाँलाई। उहाँले भनेर उहाँ हामी टोली बसेर हाम्रो महासचिव म स्वयं पनि थिएँ। त्यस समय हामीले 10 लाखको एउटा गाउँको प्रोजेक्ट थियो काम, त्यसमा चाहिँ यो चाहिँ।
नक्सलबाडीको मणिराम गाउँ पञ्चायत अन्तर्गत एक चिया बगान क्षेत्रमा नाबालिकामाथि दुष्कर्मको घटनामा दुईजनालाई पक्राउ गरिएको छ। आरोपितको नाम दिनेश चेकबराइक र रोमन अरोरा हो। पीडित परिवारले लिखित उजुरी दिएपछि पुलिसले पोक्सो ऐन धारा 6 अनुसार मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ। पीडितलाई चिकित्सकीय परीक्षणका लागि नर्थ बेङ्गल मेडिकल कलेज पठाइएको छ भने आरोपीहरूलाई सिलगढी सब डिभिजनल कोर्टमा पेश गरिएको छ। खोरीबारीको बारासात बिटाकी ज्योत्सना मण्डललाई सरकारी अभिलेखमा मृत घोषणा गरिएपछि उनको मासिक भत्ता 2 वर्षदेखि बन्द भएको छ। उनी अनुसूचित मित्र भत्ता योजना अन्तर्गत मासिक 1000 रुपियाँ पाउँदै आएकी थिइन्। ब्याङ्कबाट भत्ता निकाल्न जाँदा ब्लक विकास कार्यालयको रेकर्डमा आफूलाई मृत देखाइएको थाहा पाएपछि उनले पटक पटक निवेदन दिँदा पनि समस्या समाधान नभएको गुनासो गरेकी छन्। परिवारले छिटो भत्ता पुनः सुरु गर्न माग गरेको छ भने स्थानीय प्रशासनले उजुरी लिखित रूपमा दिन आग्रह गर्दै आवश्यक जाँच गरी कारवाही गर्ने आश्वासन दिएको छ।
আপনার নাম?
জ্যোৎস্না মণ্ডল,
এটা কোন জায়গা?
অধিকারী বারাসত বিটা।
কি অসুবিধা হয়েছে আপনার?
আমার অসুবিধা, আমি 2 বছর থেকে ভাতাটা পাইতেছি না। আমি একটা অসুস্থ মানুষ, আমার খুব অসুবিধা হইতেছে। কেন ভাতাটা পাইতেছি না? এত দৌড়াদৌড়ি করতেছি সব জায়গায়, কিছুতেই আমার ভাতাটা পাইতেছি না। সেটার জন্য আমি আপনাদের কাছে আবেদন করছি, যেমনি হোক আমার ভাতাটা যত তাড়াতাড়ি চেষ্টা করুন। আমি তো বাঁচা আছি, কেন আমার মৃত্যু দেখায়, কিংবা আমার বাজে কথা বলে? আমি এটা চাই, দাবি করি। আমার যেন
কত বছর ধরে ভাতা পান?
4-5 বছরের মতো হইল,
কতদিন ধরে বন্ধ আছে?
2 বছর থেকে বন্ধ।
কি বলছে এরা যেখানে গেলে?
এরা বলে হবে হবে, আবার বলে যে মৃত্যু দেখায়, আপনি মৃত্যু। কিন্তু সেটা আমি জীবিত থাকতে প্রত্যেকেই জানে, সব কিছু জানে, আমি কেন মৃত্যু হইলাম। আমি সেই ভাতাটার জন্য অনেক শীঘ্রই আবেদন করি, আপনারা যেমনি হোক চেষ্টা করে আমাকে সেটা দেন।
টাকা বন্ধ হওয়ায় তো অসুবিধা হচ্ছে আপনার।
অসুবিধা, খুব অসুবিধা। আমি 12 মাস ওষুধ খাই বাবা, 12 মাস আমার ওষুধ লাগে। আমার সবাই জানে আমি ওষুধের উপরে বাইসে আছি, তার মধ্যে আমি এরকম আমার খুব অসুবিধা হইতেছে, তো সেটার।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
State Institute of Capacity Building परिसरमा सिक्किम इन्सपायर्स अन्तर्गत पहिलो आवासीय तालिम कार्यक्रम तथा अनुदान योजना अन्तर्गत लाइट मोटर भेहिकल ड्राइभिङ तालिम शुभारम्भ गरिएको छ। कार्यक्रममा क्षेत्र विधायक सल्लाहकार प्रमुख अतिथि तथा स्टेट ब्याङ्क अफ सिक्किमका सल्लाहकार विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत जोरथाङ उपविभागका अस्थायी सरकारी कर्मचारीहरूका लागि एलएमबी तालिम सुरु गरिएको हो। आवासीय तालिम मार्फत बजारको माग अनुसार सिप विकास, रोजगारी अवसर र दीर्घकालीन जीविकोपार्जनमा जोड दिएको छ। सरकारले युवालाई अवसर र सहयोग उपलब्ध गराउँदै आएको उल्लेख गर्दै परीक्षार्थीहरूलाई अनुशासन, समर्पण र सुरक्षित सवारी चलाउने जिम्मेवारीका साथ तालिम लिन आग्रह गरेको छ। सिलगढी वार्ड नम्बर 40मा भारतीय जनता पार्टीको फ्लेक्स फाडेर पार्टीको झण्डामा आगो लगाइएपछि क्षेत्रीय राजनैतिक तनाव बढेको छ। पार्टीले यसलाई सुनियोजित तोडफोड भएको बताउँदै दोषीको छिटो पहिचान र कडा कानुनी कारबाहीको माग गरेको छ। बीजेपी नेताहरूले प्रहरीमा लिखित उजुरी दिने तयारी गरेका छन् भने प्रशासनले शान्ति कायम राख्न र घटनाको अनुसन्धान गर्न अपिल गरेको छ।
আমাদের 40 নম্বর ওয়ার্ডের শক্তি কেন্দ্র প্রমুখ অজিত ঘোষের বাড়িতে আজকে আগুন লাগানোর চেষ্টা হয়েছে। এছাড়াও আমাদের যেখানে যেখানে বিজেপির বিভিন্ন পোস্টারিং করা আছে, সেখানে তৃণমূল কংগ্রেস জোর করে সেই সমস্ত পোস্টারগুলো ছিঁড়ছে। তো আমরা আজকে একটু পরে থানায় গিয়ে অভিযোগপত্র দিব। এরা যারা করছে তাদের মধ্যে যদি প্রশাসন উপযুক্ত ব্যবস্থা না হয়, তাহলে আগামী দিনে আমরা থানা ঘেরাওয়ের মতন কর্মসূচি করতে বাধ্য হব।
कालेबुङका स्थानीय शिक्षक तथा अग्रजहरूको पहलमा चेतना नामक गैर राजनीतिक सामाजिक संस्थाको गठन गरिएको छ। शिक्षा, स्वास्थ्य, पर्यावरण तथा आध्यात्मिक चेतना अभिवृद्धिका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले संस्था स्थापना गरिएको हो। संस्थापक सदस्य डाक्टर भुवन पी खनालले निष्पक्ष र निर्भीक रूपमा समाज हितमा काम गर्ने प्रतिबद्धता जनाए। संस्थाले युवा तथा विद्यार्थीहरूसँग संवाद गर्दै शैक्षिक, सामाजिक, भाषिक, साहित्यिक र सांस्कृतिक क्षेत्रमा सक्रिय रहने जनाएको छ। जिल्ला कलेक्टर रोहन आगवानीको अध्यक्षतामा पानी अभाव, वन डढेलो र एभियन इन्फ्लुएन्जाको रोकथामबारे समन्वय बैठक सम्पन्न भयो। बर्ड फ्लू नियन्त्रणका लागि नियमित निगरानी र जनचेतना बढाउने, डढेलो रोक्न पञ्चायतसँग सहकार्य गर्ने तथा जोखिम क्षेत्रमा पानी ट्याङ्की र फायर हाइड्रेन्ट जडान गर्ने निर्णय गरिएको छ। लामो खरेडीका कारण बढ्दो पानी अभावलाई ध्यानमा राख्दै चुहावट रोक्ने, निरीक्षण कडाई गर्ने र पानीको सदुपयोगबारे जनचेतना फैलाउने निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा सिलगढी नगर निगमले बाघजतिन पार्क स्थित भाषा शहीद वेदीमा शहीदलाई पुष्प अर्पण गरी श्रद्धाञ्जली दिएका छन्। मेयर गौतम देव र नगर निगमका पदाधिकारीहरूले अमरेकुश गीत र कविताको कार्यक्रममा भाग लिए। नगर निगमले सहरभरि सांस्कृतिक जागरुकता अभियान सञ्चालन गर्ने र विविध भाषाको संरक्षण गर्ने घोषणा गरेको छ। कार्यक्रममा स्थानीय विद्यालय, कलेज र नागरिकहरूको ठूलो सहभागिता रहेको थियो। Gorkha National Organisation Darjeeling branch committee अन्तर्गत रिम्बिक लोधोमा 3 समष्टिको संयुक्त साङ्गठनिक सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता केन्द्रीय समिति सदस्य आरसी गुरुङले गरेका थिए भने अध्यक्ष एमजी सुब्बा उपस्थित थिए। सभामा भारत सरकारद्वारा नियुक्त अन्तर्वार्ताकारको भूमिका, पहाडको राजनैतिक परिवेश र सङ्गठन विस्तारका विषयमा जानकारी दियो। रिम्बिक लोधोमा गोर्खा राष्ट्रिय नारी सङ्गठनको संयोजकमा मेनुका चामलिङ राईलाई सर्वसम्मतिले चयन गरिएको छ। सभामा सबै समष्टिहरू एक आपसमा सहयोग गर्दै सङ्गठनलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ।
अनि दार्जिलिङ ब्रान्चको आदेशअनुसार, सेन्ट्रल कमिटीको आदेशअनुसार हामीले जेएनएलएफ पार्टीलाई कसरी अगाडि बढाउने, कुन हिसाबले हामीले अगाडि जाने, सङ्गठनलाई कसरी गर्ने, यसमा हामी कुनै इलेक्सनको विषय लिएर हामीले यसमा सभा राखेको होइन। आजको सभा केवल हामी एउटा भेटघाटको रूपमा तिनैवटा समष्टि अनि दार्जिलिङ ब्रान्च अनि दार्जिलिङ सेन्ट्रल कमिटीलाई लिएर हामीले यस रिम्बिक लोधोमा समष्टिमा राखेको र विशेष भन्नुपर्दा हामीले यसलाई कुनै पनि राजनीतिक हिसाबले हो भने हामीले यो कुनै पनि इलेक्सनको विषय लिएर चाहिँ आजको यस सभा राखेको होइन भने हामी सम्पूर्ण तिनवटा समष्टि अनि दार्जिलिङ ब्रान्च अनि सेन्ट्रल कमिटीबाट हामी यो जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।